नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मंसिर महिनाका लागि तपाईका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हाम्रो पुर्ख्यौली थाकथलो पाँचथर जिल्लाको फिदिम नजिकै मजिटे रमितेबाट थोरै भित्र हाम्रा पिता पुर्खाले यहाँ जीवन अर्पण गर्नुभयो र यहाँ नजिकै देवस्थान हुनुहुन्छ। पहराकी सिंहदेवी, जलकन्या जालपा, यासुकिनी बुढीबोजू यसरी पुकार गर्ने गरिन्छ, जसको काहीँ कतै शास्त्रमा उल्लेख छैन, तर पिता पुर्खाले हामीले मागेको पुरा दिनुहुन्छ, माताले दिनुहुन्छ, पहराकी सिंहदेवीले दिनुहुन्छ, जलकन्या जालपाले दिनुहुन्छ भनेर पुकार गर्नुहुन्छ। त्यसैका आधारमा हाम्रा कुप्रा बा मोहीपति निरौला र कुप्री हजुरआमा इन्द्रमाया पौडेल निरौलाका दर्शनतान आज संसारमा विभिन्न स्थानमा राम्रो काम गर्नका लागि हामी उद्यत रहन्छौँ। त्यसैका लागि हामी हरेक वर्ष एक महिना दुई महिना यहाँ आएर हामी यहाँको बोटबुटियानसँग, पहराकी सिंहदेवीसँग, जलकन्या जालपासँग, यासुकिनी बुढीबोजूसँग हामी आशीर्वाद माग्छौँ, कामना गर्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामी यही स्थानबाट यो 2082 सालको मंसिर महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। अब हामी सुरुवात गर्छौँ तपाईँ कर्कट राशिका साथीका लागि।
तपाईँ कर्कट राशिका साथीका लागि यो 2082 सालको मंसिर महिनामा पहिलो ग्रह सूर्य ग्रह, ग्रहको राजा सूर्य ग्रह चाहिँ मंसिर महिनाभरि 8 को अङ्कमा अथवा 1 महिना वैशाख, 2 महिना जेठ, 3 महिना असार हामी भन्दै जान्छौँ नि, 8 को अङ्कमा सूर्य ग्रह रहन्छन् मंसिर महिनाभरि, 8औं महिना भनेर यसरी बताउँछौँ। यो 8 को अङ्कमा सूर्य ग्रह रहँदाखेरि के बताउँछन् भने सूर्य ग्रहले दैन्यम, अर्थनाश यसरी बताएका छन्। दरिद्रता हुन सक्छ, अर्थनाश हुन सक्छ। यो कुरा विचार गरेर विचार गर्नुहोला। सूर्यका आधारमा दरिद्रता नहोस्, अर्थनाश नहोस् भन्नका लागि काम कारवाही गर्नुपर्ने भयो। के के कुरामा सावधानी अपनाउनु पर्ने भयो भने आगो बाल्दा, सूर्य आगो हो, हामीले बालेको ठाउँमा व्यक्तिको नियन्त्रणमा आगो रह्यो भने काम गर्छ, तर व्यक्तिको नियन्त्रणभन्दा बाहिर गएर आगो बल्यो भने, हाम्रो नियन्त्रणभन्दा बाहिर गएपछि भने त्यसले नकाम गर्छ, फेरि सत्यानाश गर्छ। त्यसो भएका कारणले गर्दा पहिलो सावधानी अपनाउनु पर्ने आगोबाट। दोस्रो कुरा हुन्छ जागिर, सरकारी जागिर, वैदेशिक रोजगारीको कारक ग्रह हो सूर्य ग्रह। त्यो कुरामा बडो सजगता अपनाउनु पर्ने भयो। दरिद्रता हुन सक्छ, अर्थनाश हुन सक्छ। सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहन्छ बुवा, बुवाको कारक ग्रह हो सूर्य ग्रह। र कहिलेकाहीँ सूर्य ग्रह नकारात्मक हुँदाखेरि घुस पैठ भन्छ नि, घुस मूलतः यो आर्थिक प्रसङ्गसँग जोडेर घुस भ्रष्टाचार कसैले दिँदैछ, तपाईँ दिँदै हुनुहुन्छ भने तपाईँ झन् डुब्नुभयो, झन् फस्नुभयो, गयो, यसले दरिद्रता ल्याउँदैछ, अर्थनाश हुँदैछ। यो कुरा विचार गर्नुहोला। यो महिनामा खुब धेरै सावधानी अपनाउनुहोला। हे भगवान, त्यस्तो केही नहोस् है भगवान भन्नका लागि सूर्य ग्रहको भरपूर प्रयोग गर्नुहोला। दिउँसो काम, राति आराम, प्राकृतिक नियम। सूर्य ग्रहलाई मन्त्र पढ्ने, ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः, यो मन्त्र यो अधिक मात्रामा राम्रो रहन्छ। र सूर्य ग्रह नकारात्मक रहेपछि बुवासँग राखिने प्रस्ताव होस्, सम्बन्ध होस्, कसो होस्, आशीर्वाद लिने, त्योभन्दा बढी केही गर्न खोज्नुभयो भने बुवाका माध्यमबाट नकारात्मक हुन सक्छ भन्ने सङ्केत गर्दछ। यो कुरा विचार गर्नुहोला। रातो चिज, तामा, तामामा राखेको पानी खाने, दान गर्ने, तामाको प्रयोग गर्ने, रातो चिजको प्रयोग गर्ने गर्नुभयो भने राम्रो हुन्छ। सूर्य ग्रहको दोष पनि कटाउने विधिसहित हामीले बतायौँ। र यही स्थानमा अर्को दोस्रो ग्रह रहन्छन्। 21 गतेसम्म चाहिँ मङ्गल ग्रह बस्छन्। रोग भयम धननाश यसरी बताएका छन् है। रोगको डर हुन्छ, धनको नाश हुन्छ 21 गतेसम्म मात्रै। अनि फेरि यिनै मङ्गल ग्रह चाहिँ 22 गतेदेखि चाहिँ यतापट्टि षष्ठ स्थानमा सरेर सुखार्थ लाभ भन्छन्। मङ्गल ग्रहको काम दाजुभाइ दिदीबहिनीको सम्बन्ध, जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँगको सन्दर्भ, आर्मी, प्रहरी, चिकित्सा क्षेत्र, यी कुराहरू मङ्गल ग्रहले निर्धारण गर्दछन्। यो चाहिँ 21 गतेसम्म नकारात्मक, 22 गतेदेखि यी सबै कुराहरू सकारात्मक भएर जान्छन्। सुखार्थ लाभ भन्छन्। भनेपछि यी कुरामा नयाँ ठुलो जोखिम गर्नुपर्छ भने दाजुभाइसँग, लगानीसँग, घर जग्गासँग, ढुङ्गा माटोसँग, चिकित्सा क्षेत्रसँग, आर्मी प्रहरीसँग तपाईँले केही नयाँ ठुलो काम गर्नुपर्छ हो। पुरानो वर्षौँ वर्ष 10 वर्षदेखि कुनै काम गर्दै हुनुहुन्छ, अहिले नयाँ गर्नलाई केही बिग्रेन, तर भर्खर भर्खर केही काम गर्नुपर्छ भने वर्षक 21 गतेसम्म चाहिँ यिनमा काम नगर्नु, ठुलो लगानी नगर्नु, सावधानी अपनाउनु 22 गतेभन्दा पछाडि राम्रो रहन्छ। अनि सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहन्छ, दाजुभाइ दिदीबहिनीसँग सल्लाह गरेर, लगानी लिएर, परामर्श लिएर केही मिलेर गर्नुपर्छ भने 22 गतेभन्दा पछाडि नै गर्दा राम्रो रहन्छ। त्यो अर्को किसिमको कुराकानी हो भने 22 गतेदेखि चाहिँ यो षष्ठ स्थान भन्ने कोठामा गएर बसेर सकारात्मक बनाएका कारणले गर्दा स्थान परक हिसाबमा आश्चर्यचकित चमत्कार हुने गरी कुनै काम बन्दैछ यो महिनामा 22 गतेदेखि चाहिँ। विस्मयादि भावहरू हुन्छन् नि, चिन्ता हुने, शोक हुने, डर हुने, यस्तो हुने केही हुँदैन 22 गतेदेखि यो कुरा पनि रहेको छ। र सँगसँगै शत्रुले चलखेल चाहिँ गर्छन् अरे तपाईँलाई यो महिनामा 21 गतेसम्म बिगार गर्न पनि खोजिरहेका हुन्छन्, तर 22 गतेदेखि केही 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 बिगार्न सक्दैनन्। यो अर्को किसिमको कुरा हो भने स्वास्थ्यसँग जोडिएर तपाईँले कुनै उपचार गर्नुपर्छ, मेडिकल चेकअप गर्नुपर्छ, अस्पताल जानुपर्छ अथवा घरेलु उपचार गर्नुपर्छ केही भने 22 गतेभन्दा पछाडि गर्नुभयो भने ठ्याक्क तपाईँको वर्षौँदेखिको रोकिएको अड्किएको स्वास्थ्यको समस्या राम्रो हुन्छ। अनि माउरीसँग मिलेर केही काम गर्नुपर्छ, लगानी गर्नुपर्छ वा कुनै पनि काम माउरीसँग जोडिएको काम गर्नुपर्छ भने तपाईँले 22 गतेभन्दा पछाडि पार्दा राम्रो हुन्छ भने मुद्दा मामिला जेल नेलको सम्भावना 22 गतेभन्दा पछाडि राम्रो छ। 21 गतेसम्म तपाईँले मुद्दा कसैलाई नहाल्नु है, निर्णय पनि नगराउनु, मुद्दा चलिरहेको छ त्यसको पिसिसिसी राख्ने ओर्ने काम पनि नगर्नु। 21 गतेसम्म क्षति हुनसक्छ, 22 गतेभन्दा पछाडि चाहिँ राम्रो हुन्छ। जेल परियो नै भने पनि छोटो समयका लागि न्यूनतामा परिन्छ, प्रभावमा परेर कुनै ठुलो दुर्घटना नराम्रो काम हुँदैन 22 गतेभन्दा पछाडि चाहिँ। ऋण तिर्नका लागि तपाईँले वर्षौँदेखि कुनै ऋण छ त्यो तिर्नुपर्ने, केही भएन कसो भएन, आफ्नो पैसा अर्काले फसायो खग गयो भन्ने छ भने पनि 22 गतेभन्दा पछाडि चाहिँ यसका लागि तपाईँ तल्लीन रहनुभयो भने ग्रहको साथले सहयोगले राम्रो हुन्छ। कम्मरमा कुनै समस्या छ त्यसको उपचार गर्नुपर्छ भने 22 गतेभन्दा पछाडि राम्रो हुँदैछ। क्रूर कर्म हुनबाट कसो कसो ग्रहले जोगाउँछ तपाईँलाई। यो मङ्गल ग्रहको सकारात्मक अवस्था भयो 22 गतेदेखि, त्यस कारणले गर्दा। र सँगसँगै अब हामी कुराकानीमा जोडिन्छौँ बुध ग्रह। बुध ग्रह पनि 8 गतेदेखि 20 गतेसम्म चाहिँ यो तुला राशिमा छन्। फेरि 7 गतेसम्म र 21 गतेदेखि चाहिँ वृश्चिक राशिमा छन्। यो रहँदा के हुन्छ भने बुध ग्रहले धन सुतादि लाभ भन्छन् 8 गतेदेखि 20 गतेसम्म भने यिनै बुध ग्रहले यतापट्टि सरेर 7 गतेसम्म र 21 गतेदेखि चाहिँ रुख भयम शोकश्च भनेपछि बुध ग्रह नकारात्मक भएको बेलामा 7 गतेसम्म 21 गतेदेखि कुनै बुधसँग जोडिएको काम गर्नु भएन, तर 8 गतेदेखि 20 गतेभित्रमा चाहिँ बुधसँग जोडिएको काम गर्नुपर्ने भयो। के के काम भन्दाखेरि बोलेर केही प्रस्ताव राख्नुपर्छ, कसैलाई भन्नुपर्छ भने तपाईँले 8 देखि 20 सम्म राख्नुहोला। प्रेम प्रस्ताव राख्नुपर्छ, विवाहको प्रस्ताव राख्नुपर्छ, हैन, घुम्न जाउँ भन्ने प्रस्ताव राख्नुपर्छ, लगानी गरौँ भन्ने प्रस्ताव राख्नुपर्छ, अन्तर्वार्ता दिनुपर्छ भने 8 गतेदेखि 20 गतेसम्ममा नयाँ ठुलो जोखिम यसो केही गर्नुपर्छ भने बुध ग्रह बोलेर गर्नुपर्ने छ भने रेकर्ड गर्नुपर्नेछ, वकालत गर्नुपर्नेछ, परामर्श दिनुपर्नेछ केही छ भने 8 गतेदेखि 20 गतेभित्रमा गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अर्को महत्त्वपूर्ण कुरा रहन्छ बुध ग्रह कृषिसँग जोडिएको कुरा हो। कृषिको अन्न अनाज उत्पादन नर्सरी फर्म दर्ता गर्नुपर्ने छ भने तपाईँले 8 गतेदेखि 20 गतेभित्रमा गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै अर्को कुरा रहन्छ यहाँनिर, जस्तो छालासँग जोडिएको उपचार पद्धति केही गर्नुपर्ने छ भने 8 गतेदेखि 20 गतेभित्रमा गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। 7 गतेसम्म र 21 गतेदेखि चाहिँ तपाईँले हरियो परियोको सेवा गर्नुभयो, बुधको मन्त्र पढ्नुभयो, बुम बुधाय नमः भन्ने मन्त्र पढ्नुभयो, फुपूलाई खुसी बनाउनु भयो भने, फुपू भन्नाले सानीमा, ठुलेमा, फुपू सबै हुन्छ है, आमा समानका व्यक्तित्वहरूलाई खुसी बनाउनु भयो भने बुध ग्रहको दोष तपाईँमा आइपुग्दैन। त्यो अर्को किसिमको कुराकानी भयो। र सँगसँगै त्यही कोठामा चाहिँ शुक्र ग्रह पनि छन्। शुक्र ग्रह यो महिनामा स्थान परिवर्तन गरी गरी राम्रो बताउँदैछन्। सबभन्दा राम्रो तपाईँ कर्कट राशिका साथीका लागि यो महिनामा शुक्र ग्रह, किनभने 10 गतेसम्म चतुर्थ स्थानमा बसेर धनादिगमनम, धन आदि आगमन हुन्छ भनेर यसरी बताएको छ भने 11 गतेदेखि फेरि यिनै शुक्र ग्रह चाहिँ यतापट्टि सर्छन् र सुखम पुत्र लाभ भनेर राम्रो कुरा गरेका छन्। भनेपछि शुक्र ग्रहले राम्रो भने शुक्र, शुक्राणु, शुक्रकीट, प्रयोग, श्रीमान, श्रीमती, प्रेमी, प्रेमिका यीसँग सम्बन्ध राम्रो हुने भयो। र यहाँबाट सल्लाह लिने, पैसा लिने, हैन, परामर्श लिने, आशीर्वाद लिने, सबै थोक लिने यहाँबाट लिँदा राम्रो हुन्छ भने सँगसँगै शुक्र ग्रहको काम अन्तर्गतमा हेर्ने भने चाहिँ विलासितासँग जोडिएको, लत्ता कपडासँग जोडिएको, खेलकुदसँग जोडिएको, गीत सङ्गीतसँग जोडिएको, वाद्यवादनसँग जोडिएको काम कारवाही, व्यापार व्यवसाय जे जे गर्नुहुन्छ नि तपाईँलाई शुक्र ग्रहले तपाईँलाई यो महिनामा खुब धेरै साथ दिन्छ। नयाँ कम्पनी इस्टाब्लिस गर्नुपर्नेछ, हैन, दर्ता गर्नुपर्नेछ, पार्टनर राख्नुपर्नेछ। यो काममा चाहिँ सबैतिरबाट शुक्र ग्रहले साथ, सहयोग, समर्थन नै गर्छ। र सँगसँगै शुक्रबारकै दिन पार्न सक्नुभयो अझै बढी राम्रो रहन्छ। यो कुरा रहेको छ भने सँगसँगै सन्तान भन्ने कोठामा गएर शुक्र ग्रहले पुत्र लाभ भन्ने एउटा शब्द दिएका कारणले गर्दा यो महिनामा लगभग 11 गतेभन्दा पछाडि तपाईँका लागि गर्भ राख्नका लागि पनि महत्त्वपूर्ण छ। तर गर्भ एक्लै बस्दैन, अर्को पार्टनर चाहिन्छ, कि श्रीमान चाहिन्छ कि श्रीमती चाहिन्छ। भनेपछि उहाँको पनि यसो चिना कुण्डली हेरेर यसो विचार गर्ने हो भने चाहिँ यो महिनामा रहेको गर्भले चाहिँ विशिष्ट सन्तान जन्माउन सक्ने सम्भावना रहन्छ तपाईँका लागि। यो एउटा कुराकानी भयो। अर्को कुरा पर्फ्युम, लिक्वर सप अथवा विलासितासँग जोडिएका काम कारवाही, व्यापार व्यवसायमा लगानी गर्नुहुन्छ, सुरुवात गर्नुहुन्छ भने पनि यो महिना तपाईँका लागि अत्यन्त राम्रो भयो शुक्र ग्रहको सकारात्मक भएका कारणले गर्दा। अब हामी कुराकानीमा जोडिन्छौँ। मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा चतुर्थ दृष्टि पर्छ। यसको व्याख्यात्मक राशिफल हामीले मेष राशिमा बताइसकेका छौँ। अन्य राशिफलमा हामी फटाफट कुराकानी जोड्छौँ, हामीले कसरी निकाल्छौँ यो कुराहरू भनेर त्यहाँ बताएका छौँ। यो मङ्गल ग्रहको दृष्टि हुँदा तपाईँलाई आदर्श पुरुष, आदर्श महिला भन्छन् मान्छेले, धेरैले मान्छन्, मान सम्मान गर्छन्। यो राम्रो कुराकानी हो। र सँगसँगै कुटुम्बेरी साइनो, विवाहभन्दा पछाडि जोडिएका साइनोहरू कुटुम्बेरी साइनोहरू हुन्। सालो साली, जेठान, नन्द, आमाजु हुन्छ नि, भाउजू, देउरानी, यी शब्दहरू छन् नि, सासू ससुरा, यी कुटुम्बेरी साइनोले चाहिँ, देवर, यिनीहरूले चाहिँ राम्रो गर्छन्, तपाईँलाई राम्रो मान्छन्। विवाहभन्दा पछाडि जोडिएका साइनोहरूले राम्रो गर्छन्। र अभियानहरू तपाईँ सञ्चालन गर्दै हुनुहुन्छ, पढ्ने अभियान, जाँड रक्सी नखाने अभियान, गीत सङ्गीत होइन, देशको सामान प्रयोग गरिने अभियान होइन, मौलिक संस्कृति धर्म धरोहर चलाउने अभियान, फोहोरफार नगर्ने अभियान, नदीनाला सफा सुग्घर गर्ने अभियान होइन, गाईबस्तुलाई चाहिँ राम्रो माया ममता गर्नुपर्छ, सडकमा छोड्नु हुँदैन भन्ने अभियान, सडकमा प्लास्टिकहरू फाल्नु हुँदैन भन्ने अभियान, प्लास्टिकहरूको कम प्रयोग गर्नुपर्छ भन्ने अभियान, केही होला नि तपाईँको अभियान होइन, अध्ययनशील बन्नुपर्छ अभियान होइन, देश फर्क अभियान, गाउँ फर्क अभियान, जे छ तपाईँका यी अभियानहरूलाई तपाईँले आफ्नो ढङ्गमा अगाडि बढाउन सक्नुहुन्छ। यो पालि दर्ता गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। तर अर्काले विदेशीले दिएको पैसाले चाहिँ म काम गर्छु भनेर चाहिँ नसोचे पनि हुन्छ। हाम्रो मनसाय त्यस्तो हो, मागेर चाहिँ यस्तो हुनेवाला छैन है। उसले अर्कै स्वार्थ राख्छ। भोकमरीले ब्याक प्याक प्याक भएका देशलाई लगेर खानेकुरा बाँडिदिनु नि, टडक्का टडक सामान अन्नहरू पठाइदिनु नि, त्यहाँ किन जानु पर्यो, किन बेकारमा दर्ता सर्ता गर्नु पर्यो, दूतहरू किन पठाउनु पर्यो, सामान पठाउँदा भइहाल्यो नि गरिब दुखीलाई होइन। एनजिओ आइएनजिओ खोलेर पुरा दर्ता गरेर भित्रभित्र घुसपेट गरेर के के त्यो सहयोग होइन, त्यो दान होइन, त्यो घुसपेट हो, त्यसले काम दिँदैन। यो कुरा विचार गर्नुपर्छ। संसारमा काहीँ कतै अर्काले दिएर एनजिओले पालेर तपाईँलाई आइएनजिओले पालेर काम हुनेवाला छैन। मान्छेलाई आफै जगाउन सक्ने खालको अभियान छ भने, भित्र अनुशासित बन्नुपर्छ भन्ने खालको अभियान छ भने ठिक।
अर्काले भनिदिएर चाहिँ हुँदैन है। हामी कहाँ नित्य स्नान हरेक दिन नुहाउनु पर्छ भन्ने नियम छ पूर्वीय दर्शनमा। अब पश्चिमाहरू हात धुन सिकाउँछन् हामीलाई, हात धुने दिवस अरे, हामी नित्य स्नान भन्छौँ, उनीहरू हात धुने दिवस यस्ता पढाउँछन् होइन। यो कुरा चाहिँ विचार गर्नुपर्छ है। तीर्थयात्रा गर्न सक्नुहुन्छ है। तीर्थयात्राका लागि तपाईँका लागि राम्रो छ, नजिकको होस् टाढाको होस्, भगवान सम्झिने, हे भगवान राम्रो होस् भन्ने, राम्रो सोचौँ भन्ने बनाउने, नाति नातिनाले पनि राम्रो गर्छन्। ज्योतिष सिक्न वा सिकाउन सक्नुहुन्छ। आमाको रोग विषय गर्नका लागि तपाईँले केही न केही योगदान वा केही काम गर्न सक्नुहुन्छ। अस्पताल बुझ्ने, औषधि बुझ्ने, घरेलु उपचार पद्धति बुझ्ने, केही न केही गर्न सक्नुहुन्छ। भाग्य चम्काउनका लागि तपाईँले केही न केही विशेष विशेष कामहरू गर्न सक्नुहुन्छ। कालान्तरमा भाग्य चम्किन्छ, तर त्यसका लागि तपाईँले योजना बुन्न सक्नुहुन्छ। योपालि कृपा प्राप्त हुन सक्छ कुनै विशेष मान्छेबाट तपाईँलाई ल प्रमुख, अध्यक्ष, सभापति होइन राजदूत केही बनाउन सक्छन् है। धर्म कर्म गर्न सक्नुहुन्छ। यो महिनामा गरेको धर्मले तपाईँलाई खुब खुब धेरै काम गर्छ। अनाथ आश्रममा, वृद्धाश्रममा, गरिब दुखीलाई, किरा फट्याङ्ग्रालाई, माछालाई केहीलाई गर्नुभयो भने, धर्म कर्म गर्नुभयो भने राम्रो रहन्छ। अहिले पछिल्लो समयमा शोकका लागि माछाहरू थुनेर एक्वेरियममा राख्ने प्रचलन छ, पिँजडामा चराचुरुङ्गीलाई राख्ने प्रचलन छ। मलाई पनि राम्रो खाना दिन्छ त्यहाँ जेलमा भनेर गएर बस्न चाहिँ हामीलाई मन लाग्दैन। फेरि जेलमा राखेर ती जन्तु जनावरले तपाईँलाई आशीर्वाद दिन्छन् अथवा तपाईँको शोक पुरा हुन्छ भन्ने सोच्नुभयो भने अर्को जन्ममा त्यसले तपाईँलाई जिन्दगीभर जेलमा राख्छ। फेरि त्यो त जेल हो नि। माछा स्वतन्त्र रूपमा खोलामा पोखरीमा पौडिने जन्तुलाई ल्याएर एक्वेरियममा थुन्नुभयो भने त्यो कहाँबाट राम्रो भयो होइन? स्वतन्त्र रूपमा उड्ने जन्तु जनावरलाई लगेर जेलमा कोच्नुभयो भने तपाईँ हामी खुसी हुन्छौँ? खाना दिएकै छ, लाउन दिएकै छ भनेर कसैलाई राखेर हुन्छ? हुँदैन। त्यसो भएका कारणले गर्दा त्यस्ता किसिमका एक्वेरियममा थुनिएका, पिँजडामा थुनिएका जन्तु जनावरलाई स्वतन्त्र रूपमा छोडिदिन सक्नुभयो भने त्यो तपाईँको धर्म हुन्छ। त्यो अर्को किसिमको धर्म हामीले यहाँनिर बतायौँ। पेसा परिवर्तन गर्नका लागि तपाईँलाई यो महिनामा सोचहरू आउँछ, आउनु राम्रो हुन्छ। शुक्रको दृष्टि पूर्णतया पुरा पुरा राम्रो हुन्छ। शुक्र भनेको सृजनशीलताको कारक ग्रह हो, बुध वाणीको कारक ग्रह हो, दृष्टि छ। मङ्गलको स्वामित्व ग्रहण छ, साहस आँट भरोसाको ग्रह हो। त्यसो भएका कारणले गर्दा पेसा परिवर्तन गर्नका लागि तपाईँलाई यो महिनामा सोच विचार आउँछ। सोच्नु, विचार गर्नु, जाँदा हुन्छ कि हुँदैन, धेरै विचार गर्नु, सरसल्लाह गर्नु, जाँदा पनि हुन्छ। यति कुराकानी जोड्यौँ। पेसा पुरानो पेसा परिवर्तन गर्दा पनि हुन्छ। तर जीवनमा लगभग 3टासम्म पेसा परिवर्तन गरेर चाहिँ मान्छेले सफलता हासिल गरेको भेट्छौँ हामी। तर तिनवटा भन्दा चारवटा पाँचवटा गऱ्यो भने त्यो डुबो। अब त्यसले संसारमा कुनै पनि भेट्दैन, के के हुन्छ के के हुन्छ, बिग्रिन्छ, त्यस्तो मात्रै देखेको छौँ। अथवा मैले चौथो पेसामा चाहिँ खुब धेरै प्रगति गरेँ भन्ने तपाईँको कोही हुनुहुन्छ भने कृपया हामीलाई तपाईँको चिना कुण्डली पठाइदिनु होला। हामी निःशुल्क रूपमा हेरेर रेकर्ड गरेर पठाउँछौँ, के चाहिँ रहेछ तपाईँको कुण्डलीमा, किन यस्तो भयो भनेर हेर्छौँ है। यो कुरा रहेको छ। पेसा परिवर्तन गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा सफलता है। हाम्रो वाट्सएपमा मेसेज छोड्न सक्नुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हामीले अहिलेसम्म 15 वर्ष भयो चिना हेरेको र अध्ययनले अनुसन्धानले यस्तो बताउँदैछ। बुवासँग र सासु आमासँगको सम्बन्ध राम्रो रहन्छ तपाईँको, र उहाँहरूसँग सम्बन्ध राम्रो राखेर पैसा मागेर गर्न सक्नुहुन्छ। तर सूर्य ग्रह नकारात्मक भएका कारणले गर्दा बुवासँग त्यति राम्रो देखाइरहेको छैन, यो कुरा विचार गर्नुहोला होइन। अनि पद प्रतिष्ठा पाउन सक्नुहुन्छ। त्यही सूर्य ग्रह नकारात्मक भएपछि यसलाई पनि यसले सूर्य ग्रहले बाधा गर्न सक्छ। लक्ष्य प्राप्ति चाहिँ पहिलादेखि यो ठाउँमा म पुग्छु, मुख्य हुन्छु, प्रमुख हुन्छु सोच्नु भएको छ भने त्यो हुन्छ। कर्मठता, काम गरौँ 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 लाग्ने बनाउँछ, सपनाहरू देख्न सक्नुहुन्छ। यो अर्को किसिमको कुराकानी हो। अब यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, यसो गर्यो भने राम्रो हुन्छ भन्ने बनाउँछ। र सँगसँगै यो आय भन्ने कोठामा शुक्र ग्रहको स्वामित्व, शुक्र ग्रहको दृष्टि दोहोरो पर्दैछ। शुक्र ग्रह आफैमा सकारात्मक ग्रह रहेका कारणले गर्दा शुक्र ग्रह आफैमा तपाईँका लागि यो महिनामा स्थान परिवर्तन गरी गरी राम्रो बनाएका कारणले गर्दा यो आय आर्जन गर्ने कुरामा एकदमै राम्रो बढाउँछ। अब यहाँनिर कुरा बुझ्नुपर्ने कुरा के छ भने अघि पनि हामीले थोरै सङ्केत गरेका थियौँ, आय आर्जन चाहिँ बढाउँछ, सूर्य ग्रह नकारात्मक छ। तपाईँ जागिरमा हुनुहुन्छ, सरकारी होस् प्राइभेट होस्, जागिरमा हुनुहुन्छ भने अवैधानिक आयको कुराकानी गर्छ, घुस पेटको कुराकानी गर्छ, घुस खुवाउने घुस दिने खुवा भन्ने कुराकानी गर्छ। अनि त्यसले चुर्लुम्म डुबाइदिन्छ उता सूर्यले। शुक्रले आय बढे जस्तो लाग्छ, हजारौँ हजार लाखौँ लाख ओहो मलाई घुस आउने भयो भनेर मक्ख परिन्छ, तर कहाँबाट त्यसले क्यामेराले खिचेको हुन्छ कि पहिले नम्बर उता राखेर अनि तपाईँलाई फसाउँछ थाहा छैन है, विचार गर्नु है, यो कुरा रहेको छ। अनि सँगसँगै एक दुईवटा कुरा विचार गर्नुपर्छ। अन्यायम आर्जितम वित्तम 10 वर्षाणि तिष्ठति प्राप्तेषु एकादश वर्षे समूलस्य विनश्यति भन्छ। अन्यायम वा श्रमविहीन वित्तम, अन्याय गरेर आर्जन गरेको सम्पत्ति र श्रम नगरिकन आर्जन गरेको सम्पत्ति चाहिँ 10 वर्षसम्म चाहिँ टिक्छ अरे। 11 वर्ष लागेपछि तपाईँको भएको मूल जरासहित उखेलेर घरलाई गुर्लुम लिएर जान्छ अरे। त्यसले कहाँ कता भड्खारामा हाल्छ थाहा हुँदैन। त्यसो भएका कारणले गर्दा तपाईँले भरपुर श्रम गरेर कमाएको सम्पत्तिलाई शुद्धिकरण गर्नका लागि 10% मात्रै दान गर्नुभयो भने भयो, तपाईँको सबै 90% सम्पत्ति शुद्धिकरण भयो। तर श्रम नगरी कमाएको सम्पत्ति छ, चिट्ठा परेको छ, बाटोमा भेट्नु भएको छ अथवा जुवा तासमा जित्नु भएको छ, यस्तो छ नि, श्रम नगरी तर पुरस्कार आएको छ भने आदि सम्पत्ति तपाईँले दान गर्नुभयो भने मात्रै, आदि मात्रै तपाईँको त्यो शुद्धिकरण हुन्छ। यो अर्को कुरा हो। र चोरेको छ, भ्रष्टाचार गरेको छ भने सम्पूर्ण सम्पत्ति अशुद्ध हुन्छ। त्यसले तपाईँले पालित पोषित गर्नुभयो, छोरालाई पढाउनु भयो, इन्जिनियर पढाउनु भयो भने त्यो भोलि त्यसले डुबाउँछ, ट्यापे भइदिन्छ, लगेर रियाबमा राख्नुपर्ने हुन्छ। त्यो खायो नि त उसले, चोरेको भ्रष्टाचार गरेको चिज उसले खायो नि त, त्यो त दोष भयो होइन। कसैलाई तपाईँले केही गरिदिनु भयो, ओहो त्यो त साह्रै ठुलो दाता हो हाम्रो यो कम्पनीको, हाम्रो यो संस्थाको भन्छ नि, संस्थामा ल्याएर दिएको चाहिँ चोरेर ल्याएर दियो अथवा डाका हालेर ल्याएर दियो, उसले चाहिँ दान गरेको हो हुन चाहिँ, तर त्यसले पनि त्यहाँ संस्थाका मान्छेहरू झगडा गरेर के गरेर संस्था डुबाएर होइन, भ्रष्टाचार गरेर के गरेर भनेर त्यहाँ पनि डुबाइदिन्छ। त्यसो भएका कारणले गर्दा अन्यायम आर्जितम वित्तम 10 वर्षाणि तिष्ठति भन्ने कुरा हामीले जोड्यौँ। यो महिनामा तपाईँलाई अन्यायपूर्वक वा श्रमविहीन तरिकाले, भ्रष्टाचारी तरिकाले आय आउँदैछ, त्यसले तपाईँलाई डुबाउँछ, त्यो कुरा विचार गर्नुपर्ने भयो। लिने नलिने, दान गर्ने, के गर्ने, पर सार्ने, आफूले विचार गर्नु, यसले डुबाएर छोड्छ तपाईँलाई। आय चाहिँ आउँदैछ, वैधानिक आय वा श्रम गरेको आय तपाईँले लिनु पाउनुहुन्छ कतिपय साथीहरूले, त्यसले तपाईँलाई राम्रो गर्छ। बुहारीसँग ज्वाइँसँग राम्रो हुँदैछ, राम्रो सम्बन्ध बनाउँदैछ, उहाँहरूसँग मिलेर केही काम गर्न सक्नुहुन्छ, राम्रा राम्रा कामहरू गर्न सक्नुहुन्छ, उपहारहरू प्राप्त हुन सक्छ। यो पनि श्रमविहीन तरिकाले आएको उपहार हो। त्यसको आधी जति भाग चाहिँ तपाईँले कसैलाई दान गर्नुभयो भने मात्रै राम्रो भयो है। कसैले केही सामान दियो, त्यो सामानको आधी दान गर्नुभयो भने मात्रै त्यो सामान तपाईँको आफ्नो भयो, नभए त्यो भएन, फेरि त्यसले फेरि डुबाउँछ। अघि पनि हामीले जोडेका थियौँ, मित्र सुख, साथीभाइले इष्टमित्रले सुख दिन्छ तपाईँलाई है। अनि मावलीको रोग विषय गर्नका लागि तपाईँले केही न केही योगदान, केही न केही सल्लाह, केही न केही औषधिहरू ल्याइदिन सक्नुहुन्छ, किनिदिन सक्नुहुन्छ, बुझिदिन सक्नुहुन्छ। अनि मावलीलाई कब्जियत छ, कब्जियत खुलाउनका लागि बेलपत्र गज्याम गज्याम चपाउन भनिदिनु होइन, दाँत सिरिङ सिरिङ गर्छ दुबो चपाउन भनिदिनु होइन। अनि निन्द्रा पर्दैन, चिया छोड्ने, तुलसीको पानी खाने, निन्द्रा ठाउँमा आउँछ। यस्ता किसिमका प्राकृतिक उपचार पद्धतिहरू रहन्छन्। यस्ता किसिमका गराउनु भयो, गर्नुभयो, सिकाउनु भयो मावलीलाई भने तपाईँकोबाट राम्रो रहन्छ। प्रकृतिमै छ, यहीँ वरिपरि छ औषधिहरू, यहीँ भित्रै छ। माझी फल खाइदिनु घाँटी दुख्दैछ भने होइन। यस्ता औषधिहरू अत्यन्त प्रभाव। अब त्यो पोका पारेको मात्रै औषधि होइन, त्यो पनि त हालेको यही चिज त हालेको हो नि, कहाँबाट ल्याउनु त त्यो। तर त्यो पोका परेपछि चाहिँ किराले पनि नखाने बनाउनका लागि विष हाल्नु पऱ्यो, विष खाएपछि तपाईँलाई असर गर्छ। फेरि सिधै औषधि मात्रै खाँदा भइहाल्यो, किन त्यो बेकारमा विष खानु पऱ्यो। मेसिनको सामानको प्रयोग गरेर काम लिन सक्नुहुन्छ तपाईँले यो महिनामा। ठुल्ठुला मेसिनहरू प्रयोग गरेर घर जग्गा पन्साउने मन्साउने अथवा घरहरू भत्काउने, सफा गर्ने, झार जङ्गल बढार्ने, मेसिन स्काभेटर लगाएर बाटो खोल्ने हुन्छ नि, मेसिनको प्रयोग गर्न सक्नुहुन्छ। अथवा सानोतिनो यसो खारखुर पारेर भए पनि सरसफाइ गर्ने मेसिनको प्रयोग गर्न सक्नुहुन्छ होइन। शरीरमा पनि मेसिन प्रयोग गरेर केही चेकअप गर्ने, दाँत सफा गर्ने, यस्तो मेसिनको प्रयोग गर्नु राम्रो हुन्छ योपालि है। अनि सहज भाग्य भन्दैछ, दाजुभाइ दिदीबहिनीको भाग्य चम्कन्छ अरे तपाईँका माध्यमबाट यो महिनामा। वर्षौँदेखि बनेको काम छैन, बिग्रिन्छ, विवाह भएको छैन, सन्तान भएको छैन, भिसा लागेको छैन, पिआर भएको छैन, स्थायी भएको छैन होइन, बढुवा भएको छैन, के के छ नि, सहज दाजुभाइ दिदीबहिनीको तपाईँका माध्यमबाट राम्रो हुँदैछ। मेलमिलाप, वर्षौँदेखि झगडा छ, मुद्दा छ, सिमानामा छ, श्रीमान श्रीमतीमा छ, केमा छ, लाखौँ लाख करोडौँ करोडको डिमान्ड गर्छ, मिल्दैन। तर यो महिनामा हे भगवान क्या हो कसो लु न, यसलाई हेरिदिनु पर्यो लु न भन्नु भने पूजा गर्नुभयो, पाठ गर्नुभयो भने कसो कसो बन्छ हो। यस्तो अवस्थामा हामीले पूजा पाठ गर्ने, कर्मकाण्ड गर्ने विधि रहन्छ है। तपाईँ संसारको जुनसुकै कुरामा हुनुहुन्छ, धेरै पैसा फस्यो, श्रीमान श्रीमती मिल्नुहुन्न, मोहिनी पूजा गर्नुपर्ने भयो, सन्तान जन्मिएको छैन, बिहा गरेको कति वर्ष भयो, सन्तान गोपाल मन्त्र पूजा पाठ गराउन सक्नुहुन्छ, अभिलाषाष्टकम नाम पढाउन सक्नुहुन्छ। कोही मान्छे बिरामी छ, थन्केको छ, हस्पिटलमा छ, कति औषधि गर्दा पनि हुँदैन, के रोग लाग्यो के पत्तै लाग्दैन, महामृत्युञ्जय जप गराउन सक्नुहुन्छ, रोगान शेषान पहम चतुष्टा भन्ने मन्त्र पूजा पाठ गराउन सक्नुहुन्छ होइन। ऋण फसेको छ, ऋणमोचन स्तोत्र पढाउन सक्नुहुन्छ। बन्धनमा परेको छ, कोही जेलमा परेको छ, त्यसलाई छुटाउनका लागि बन्दी मोचन स्तोत्र पाठ गराउन सक्नुहुन्छ होइन। शत्रु लागेका छन्, दिमाग खराब गर्छन् भने सर्वबाधानाम दुष्टाणाम भनेर बगलामुखीको मन्त्र स्तोत्र पाठ गराउन सक्नुहुन्छ। यसरी विभिन्न किसिमका उपचारहरू रहन्छन्, मेलमिलाप गर्न, कर्मकाण्ड गर्न, गराउन सक्नुहुन्छ। अनि सँगसँगै विक्रय गर्न सक्नुहुन्छ। घर बेच्नुपर्नेछ, बिक्री भइरहेको छैन, जग्गा बेच्नुपर्नेछ, बिक्री भइरहेको छैन, मोहिनी लगाउनका लागि घरमा मोहिनी लगाउने, जग्गामा मोहिनी लगाउने, पूजा गर्ने, मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः भन्ने होइन। त्यहाँनिर केही जौ सौ छर्ने, त्यो जौ हेरोस् मान्छेले, अथवा घरमा केही राख्ने, त्यस्ता यन्त्रहरू राख्ने, त्यो हेरोस्, आओस्, अनि मन परेको मन परै हुन्छ त्यो मान्छेलाई, यही घर किन्छु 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 किन्छु, ठिक छ ठिक छ जस्तो लाग्छ, मोहिनी लगाउने, त्यस्ता किसिमका पूजाहरू हुन्छन्, गराउन सक्नुहुन्छ। हामीलाई सम्झिन सक्नुहुन्छ, वाट्सएपमा क्या हो यस्तो कुरा सोध्न सक्नुहुन्छ, तपाईँकै ठाउँमा बसेर गराउन सक्नुहुन्छ, हामी हाम्रै ठाउँबाट गराइदिन्छौँ। कानमा र काँधमा कुनै समस्या छ भने त्यसको उपचार गर्न, गराउन, बुझ्न जान सक्नुहुन्छ। यो किसिमको कुराकानी रहेको छ भने सँगसँगै अर्को कुराकानी रह्यो यहाँनिर, विदेश यात्राका लागि मङ्गलको दृष्टि र बुधको स्वामित्वले गर्दा राम्रो भनौँ, सूर्य ग्रहको नकारात्मक भएका कारणले हौसिएर चाहिँ नगर्नु, ठिकै छ ल अहिले आयो भिसा भने त जानै पर्यो, तर लगानी गर्ने क्रममा, विदेश यात्राका लागि लगानी गर्ने क्रममा बडो जोगिनु होला, सावधान हुनुहोला, रेकर्ड गर्नुहोला, पर्ची लिनुहोला, बिल लिनुहोला, रसिद लिनुहोला, भोलि चुरुम्म डुबाइदिन सक्छ, त्यो कुरा विचार गर्नुहोला है यो महिनामा। अनि खर्च गर्ने क्रममा तपाईँका लागि ठुलो खर्च हुँदैन, खर्च व्यवस्थापनमा यो पालि तपाईँले सोच्न सक्नुहुन्छ, व्यवस्थापन गर्न सक्नुहुन्छ, खर्च घटाउन सक्नुहुन्छ, दण्ड जरिमाना तिर्नु पर्दैन, गोप्य कुराहरू खुल्दैन, यो कुरा रहेको छ, अपमानहरू सहनु पर्दैन, त्यत्रो ठुलो कुरा हुँदैन। पिता छ, अझ काका बडीबाका माध्यमबाट तपाईँलाई यो महिनामा राम्रो हुने सम्भावना छ। उहाँसँग सल्लाह लिने, पैसा लिने, आशीर्वाद लिने, जे लिने, के लिन सक्नुहुन्छ त्यो लिनुहोला। क्रय, कुनै चिज किन्न सक्नुहुन्छ तपाईँले, घर किन्न, गाडी किन्न, सवारी साधन के अरे जग्गा किन्न सक्नुहुन्छ। जाया रोग भन्दैछ, श्रीमान श्रीमती प्रेमी प्रेमिकाको रोग विषय गर्नका लागि तपाईँले यो महिनामा केही न केही औषधि उपचार, अस्पताल चेकअप केही न केही गर्न सक्नुहुन्छ, यो कुराकानी रहेको छ। र सँगसँगै अब मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा शरीरले साथ दिन्छ, शरीरमा गर्व जाग्छ, म अग्लो छु, होचो छु, कालो छु, गोरो छु, जे छु ठिक छु, राम्रो छु, त्यस्तै लाग्छ भने छोटो यात्रा हुन्छ, आभा शक्ति औरा शक्ति पनि राम्रो हुन्छ, विवेक शक्ति पनि जागृत हुन्छ, राम्रो काम गर्नुपर्छ भन्ने लाग्छ, यो पनि राम्रै किसिमको कुराकानी हो। आत्मबल बढ्छ र अनुहारमा एक किसिमको चमक आउँछ, बलवत्ता बढ्छ, शरीरले साथ दिन्छ। भोलि परीक्षा छ, आज हन हन टाउको दुखो अथवा के भयो, जानै सकिएन, पखाला लाग्यो, दिमाग खराब भएन, त्यसो भएर शरीरले साथ दिन्छ तपाईँका मूल मूल काम गर्नका लागि। त्यस्तो नहोस् हुनका लागि हे भगवान मेरो त्यो दिनमा परीक्षा छ, त्यो दिनमा अन्तर्वार्ता छ, के हो कसो हो भगवान भनेर सम्झँदै गर्नुभयो भने राम्रो हुन्छ। र चारित्रिक रूपमा पनि तपाईँलाई राम्रो भन्छन् मान्छेले। मानसिक स्वास्थ्य गुमाउँदै हुनुहुन्छ, मानसिक स्वास्थ्य गुमेको मान्छे छ, उसको लागि यसो पूजा पाठ मन्त्र पढाएर केही स्वास्थ्य सुरक्षा गर्न सक्नुहुन्छ। श्रृङ्गारमा रुचि जाग्छ, यो राम्रो किसिमको कुराकानी हो। र ससुरा बुवासँग राम्रो हुन्छ, सवारी साधन किन्न बेच्न राम्रो हुन्छ, माध्यमिक शिक्षा सिक्नलाई राम्रो हुन्छ। यो महिनामा आमासँग राम्रो सम्बन्ध बनाउँछ, कृषि कर्महरू गर्नुपर्छ भने दर्ताहरू गर्न सक्नुहुन्छ। मातृभूमिको यात्रा गरेर केही विशेष काम गर्न गराउन सक्नुहुन्छ, तपाईँले पशुपालन गर्न गराउन सक्नुहुन्छ, दर्ता गर्न सक्नुहुन्छ। घरका लागि बुझ्न, जग्गा बुझ्न, ब्याङ्क बुझ्न, लोन बुझ्न, कता फर्केको कस्तो किसिमको वास्तु बुझ्न, छल कपट कसैले गर्दैछ भने त्यो केही आइपुग्दैन तपाईँलाई है। बगैँचाको सेवा गर्न सक्नुहुन्छ, मितले साथ सहयोग दिन्छन्। यति कुराकानी जोड्यौँ हामीले। व्याख्यात्मक राशिफल मेष राशिमा बताएका छौँ, कुन नाम कहाँ हेर्ने, कसरी प्रयोग गर्ने, हामीले बताएका राशिफल के का आधारमा छौँ, सबै कुरा व्याख्या छ मेष राशिमा। हामी अब फटाफट फटाफट कुराकानीमा जोडिँदैछौँ। यो महिनामा तपाईँ कर्कट राशिका साथीका लागि राम्रा गते र नराम्रा गतेका बारेमा कुराकानीमा जोडिँदैछौँ। राम्रा गतेहरू नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने यो महिनामा तपाईँले राम्रा गतेहरू 1, 8, 9, 10, 11, 16, 17, 22, 23, 24, 26, 27, 28 यी गतेहरू राम्रा गते हुन्। राम्रा मध्येमा विशेष राम्रा नयाँ काम, विशेष ठुलो काम छ भने 1, 8, 22, 26 पार्नुभयो भने राम्रो। तर विशेष काममा नराम्रा गतिहरूमा भरसक नगर्नुहोला, नयाँ ठुलो लगानी नगर्नुहोला, निर्णय नगर्नुहोला, केटाकेटी हेर्ने, भेट्ने, निर्णय गर्ने, प्रेम प्रस्ताव राख्ने नगर्नुहोला। 2, 3, 13, 14, 20, 21 मुद्दाहरू नगर्नुहोला यो दिनमा, मुद्दा नहाल्नुहोला यो नराम्रो दिनमा, यसले तपाईँलाई डुबाएर छोड्छ। 14 गते र 21 गते झन् धेरै ठुलो दुर्घटना, ठुलो घाउ चोटपटक, ठुलो अपमान सहनु पर्ने, लामो यात्रा गर्दै नगर्नु यो दिनमा, नराम्रो दिनमा। अब कहिलेकाहीँ के पर्छ त्यही दिन गर्नै पर्ने हुन्छ, कहाँबाट आउँछ टिकट, कहाँबाट पहिलेदेखि काटेको हुन्छ, जानै पर्ने भन्ने हुन्छ। यस्तो भयो भने हे भगवान् त्यस्तो केही नहोस् है भनेर भगवान्लाई सम्झिने पूजा हुन्छ, पाठ हुन्छ, मन्त्र हुन्छ, हामीलाई सम्झिनु होला। वाट्सएपमा मेरो यस्तै दिन यही त्यही दिन चाहिँ परेको छ भनेर, अथवा राम्रोलाई अझ राम्रो होस् भन्नका लागि हामीलाई सम्झिन सक्नुहुन्छ, हामी त्यो गराइदिन सक्छौँ। र सँगसँगै समग्रमा तपाईँ कर्कट राशिका साथीका लागि यो महिनामा 75% समय राम्रो छ। 75% साथीहरूको कर्कट राशिको साथीहरूको काम बन्छ यो महिनामा, राम्रो हुन्छ। 25% साथीहरूको काम बन्दैन, के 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 केले गर्दा रोकिदिन्छ। राम्रो अङ्क चिट्ठा काट्नुहुन्छ, होटल बुक गर्नुहुन्छ वा कोठा बुक गर्नुहुन्छ भने राम्रो 2, 3, 6, नराम्रो अङ्क 1, 5, 8, यो कुरा विचार गर्नुहोला। राम्रो रङ काहीँ कतै अन्तर्वार्तामा केमा विशेष ठाउँमा जानुपर्छ सेतो रङको प्रयोग गर्नु, नराम्रो अङ्क पहेँलो रङको प्रयोग नगर्नु, यो महिनामा राम्रो मान्दैन मान्छेले। लगानी गर्नुहुन्छ तपाईँले सोमबार र शुक्रबार लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सोमबार पनि शुक्रबार पनि तरल पदार्थ हाइड्रो पावरसँग जोडेर सेयर बजारहरू किन्नुभयो भने राम्रो हुन्छ। उत्पादकत्व क्षेत्रसँग जोडेर शुक्रबार लगानी गर्नुभयो भने राम्रो हुन्छ भने सेवामूलक क्षेत्रमा लगानी गर्नुभयो भने सोमबार राम्रो रहन्छ। सोमबार गरेको लगानी छिटोभन्दा छिटो नाफा खाएर बाहिर निस्किहाल्ने, शुक्रबार गरेको लगानी एक महिना जति राखेर बाहिर निस्किने लगानी गर्ने। साधारण सेयर किन्नुहुन्छ भने बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख। यो महिनामा बिहिबारको दिनमा सेयर बजारमा लगानी नगर्नुहोला, डुब्छ, यो कुरा विचार गर्नुहोला।
यो रह्यो 2082 सालको मंसिर महिनाको मासिक राशिफल। नेपालको पूर्वी भूभाग पाँचथर जिल्लाको फिदिम नजिकमा रहेको रमिते मजिटेबाट हामीले हाम्रो पुर्ख्यौली थाक थलोबाट तपाईँका लागि मासिक राशिफल प्रस्तुत गऱ्यौँ। हाम्रा कुराहरू तपाईँलाई कस्तो लाग्छन्? तपाईँको सल्लाह सुझावका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई हेर्नुहुन्छ, मन पराउनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। यदि तपाईँ नयाँ हुनुहुन्छ र हाम्रा कुराहरू पहिलोपटक सुन्दै हुनुहुन्छ भने तपाईँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ लेखिदिनु होला, कमेन्ट लेख्नुहोला। हामी आगामी दिनमा सुधार गर्दै अगाडि बढ्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुभयो भने राम्रो हुनेछ भने छेउमा रहेको बेल आइकन दबाउनु भयो भने हाम्रा कुराहरू तपाईँलाई छिटै प्राप्त हुनेछन्। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।